स्थानीय सरकार आएपछि गाउँमै सिंहदरबार बन्छ भन्ने सुनेका वराहक्षेत्र ३ नडाहाका स्थानीयले सिंहदरबार आफैं बनाएका छन् । गाउँको सिंहदरबार। आज आइतबार नडाहास्थित यो भवन शिलान्यास भएको १ सय ७औं दिन हो। शिलान्यास भएको १ सय ७ दिनपछि एउटा आकर्षक भवन ठडिएको छ। नडाहाको शोभाका रुपमा वडा कार्यालय स्थापनाले महत्त्वपूर्ण स्थान राखेको छ। वडा कार्यालय निर्माण गर्न स्थानीय आफैले देश विदेशबाट आर्थिक सहयोग जुटाए। कोभिड संक्रमणको विषम परिस्थितिमा पनि स्वतःस्फूर्त रूपमा स्थानीयले वडा कार्यालयका लागि रकम प्रदान गरे। ५ हजारदेखि १ लाख २५ हजारसम्म आर्थिक सहायता सङ्कलन भयो।
विधि पुरा गरेको अब कार्य सञ्चालन चाहिँ।
वराहक्षेत्र ३ नडाहास्थित मुख्य चोकमा ६ कोठे भवन वडा कार्यालय सञ्चालनका लागि निर्माण सम्पन्न भएको छ। आइतबार वडा कार्यालय भवनमा गृह प्रवेश विधि पूरा गरिएको छ। चारकोशे झाडीको छेउमा रहेको नडाहा केही दशक अघिसम्म स्याल कुद्ने क्षेत्रको रूपमा बुझिन्थ्यो। नड्याबाट अपभ्रंश हुँदै नडाहा बनेको यो चोक अहिले वरिपरिको केन्द्र भएको छ। यहाँबाट धरान हुँदै कोशी राजमार्ग, चतरा हुँदै पूर्व पश्चिम लोकमार्ग, चक्रघट्टी हुँदै सुनसरी सदरमुकाम इनरुवा, कालाबन्जार हुँदै इटहरी र पूर्व पश्चिम राजमार्ग छोएको छ। ६ लेनको सडक, फराकिलो चोक, खुल्ला वातावरण र आसपासका मनोरम दृश्यले नडाहालाई आहा भन्न सकिन्छ। सुनसरीको वराहक्षेत्र ३ स्थित नडाहामा वडा कार्यालय बन्ने भएपछि रोजगारीका लागि हङकङमा कार्यरत भीषम राईले 1,11,111 रुपियाँ पठाइदिए। कोरियामा रहेका नवराज राईले पनि 1,25,525 रुपियाँ पठाए। अमेरिकामा रहेका ओम कुमार भट्टराईले 1,01,000 दिए। स्थानीय युवराज पौडेलले पनि 1 लाख रुपियाँ वडा अध्यक्ष रुद्र दाहालकै हातमा हालिदिए। यी त प्रतिनिधि उदाहरण मात्र हुन्। स्थानीयले 2 लाख रुपियाँसम्म आर्थिक सहयोग प्रदान गरेका छन्। वडा कार्यालय निर्माण गर्ने सन्दर्भमा के छ त यसको इतिहास, थोरै फर्केर हेरौँ। 2075 मङ्सिर 22 गते राजनीतिक दल, समाजसेवी तथा स्थानीयको निर्णयमा जग्गाको व्यवस्थापन गरी वडा समितिलाई अख्तियार दिने निर्णय गरियो। 2075 माघ 10 गते इक्राई, नडा, भानुचोक मध्ये कुनै पनि स्थानमा आवश्यक पर्ने जग्गाको व्यवस्थापन गरी वडा कार्यालयको भवन निर्माण गर्न वडा कार्यालयलाई अनुरोध गर्ने र वडा कार्यालयले गरेको निर्णयमा पूर्ण सहमति दिने निर्णय गरियो। 6-7 महिनासम्म छलफल चले पनि सहमति जुट्न सकेन। ठेक्का प्रक्रियाबाट काम गर्न अप्ठ्यारो भएपछि बजेट वडा कार्यालय निर्माणको काम आर्थिक वर्ष 2076-77 मा सरेको थियो। इक्राई, नडा, भानुचोक यी 3 स्थान मध्ये एक स्थानमा वडा कार्यालय स्थापना गर्न दोस्रो पटक राजनीतिक दल, समाजसेवी र स्थानीयको 2076 वैशाख 27 गतेको सर्वपक्षीय भेलाले वराहक्षेत्र 3 वडा समितिलाई स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गरी वडा समितिलाई नै वडा कार्यालय निर्माण गर्न अख्तियारी दिने निर्णय गरियो। प्राविधिक टोलीले पनि नडालाई उपयुक्त हुने ठानी ड्रइङ समेत बनाइदियो। वडाले निर्णय गरेको 6-7 महिनापछि नेकपा एकता भयो। पार्टीमा छलफल बहस हुँदा वडाले निर्णय गरे अनुसार नै स्वास्थ्य कार्यालय निर्माण भयो। तर पार्टी कार्यालय निर्माणमा भने विवाद उत्पन्न भयो। पार्टीबाट गठित कार्यदलले प्राप्त जग्गामध्ये इक्राईलाई उपयुक्त ठानेर पार्टीलाई सल्लाह सुझाव दिए पनि जग्गा विवाद प्लटिङका कारण पार्टीले कुनै निर्णय गर्न सकेन। नगर प्रमुख र नगरपालिकाको निर्देशन अनुसार नडाका आवश्यक घर सार्ने शर्तमा नडालाई नै उपयुक्त ठानी सहमति दिइयो। नरबहादुर दाहाल, बौवा कार्की, सुगम राई, कर्ण विष्ट, मिना पुडासैनी, विनय श्रेष्ठ, विमल लिम्बू लगायतका घर उठाइए। बराह क्षेत्र नगरपालिकाले वडा कार्यालयका लागि विनियोजन गरेको रकमबाट भानुचोक स्थित मुसहरी टोलमा भवन निर्माण गर्न थालेपछि नडावासी हाम्रो वडा कार्यालय हामी नै बनाउँछौँ भन्ने नारासहित रकम जुटाउन थाले। 15 लाख सङ्कलन गर्ने र भवन निर्माण गरिसक्ने उद्देश्यले जनस्तरबाट आर्थिक सहायता जुटाउन थालेको निर्माण समिति अध्यक्ष केशव पुरीको भनाइ छ।
नमस्कार, म केशव पुरी, यस भवन निर्माण समितिको अध्यक्ष। वराहक्षेत्र नगरपालिका वडा नम्बर 3 स्थित वडा कार्यालयको लागि भवन निर्माण समिति वैशाख 27 गते नै निर्माण भएको हो। म यो कुरा किन भनेको छु भने यो वराहक्षेत्र नगरपालिका नडाहा चोक स्थित चाहिँ वडा कार्यालय भवन निर्माण गर्ने भनेर वडा अध्यक्षज्यूले 2077 साल वैशाख 27 गतेका दिन शिलान्यास गर्नुभयो र त्यही दिन हाम्रो निर्माण समिति र सल्लाहकार समितिको पनि गठन भयो र त्यही दिन जुन दिन शिलान्यास भयो र त्यही दिनदेखि चाहिँ हामी पनि सक्रिय भएर निर्माणको कामलाई अगाडि बढायौँ। हुन त हामी लकडाउनको अवधिमा थियौँ, तर लकडाउनको अवधि भए पनि हामीले हाम्रो कामलाई निरन्तरता दियौँ। विभिन्न आरोह अवरोहहरू नआएका होइनन्, हाम्रो कामको सिलसिलामा आएका हुन्, तर त्यो आरोह अवरोहहरूलाई पनि हामीले डटेर आफ्नो काम चाहिँ ठुलो कुरो हो, हामी गन्तव्यमा पुग्नु ठुलो कुरो हो भनेर हामीले चाहिँ काम सुरु गऱ्यौँ। र काम सुरु गर्दा हाम्रो लगभग 10 देखि 15 लाख रुपियाँमा चाहिँ एउटा ट्रस लगाएर जिप्सम लगाएर चाहिँ 6 कोठाको भवन बनाउने र त्यहाँबाट वडा कार्यालय सञ्चालन गर्ने र सेवाग्राहीहरूलाई हामीले सेवा दिने भन्ने सोचका साथ निर्माण समिति, सल्लाहकार समिति र यहाँको स्थानीयवासी बुद्धिजीवी भद्र भलाद्मीहरूले चाहिँ काम सुरु गऱ्यौँ। तर जब हामीले काम सुरु गर्दै गयौँ, सहयोगी दाताहरू, सहयोगी मनहरूको चाहिँ मन ठुलो हुँदै आयो। उहाँहरूले आफ्नो हातलाई अझ अगाडि बढाउनु भयो र उहाँहरूले भन्नुभयो काम सुरु भएपछि होइन, यो जिप्सम लगाउने ट्रस लगाउने होइन, हामी त छतै ढलाइनी गर्नुपर्छ र यो वडा कार्यालय जुगजुगलाई बनाउनुपर्छ, यसको लागि हामी मन ठुलो बनाउँछौँ, हामी अझै सहयोग बढाउँछौँ, तपाईँहरूले अगाडि बढ्नुहोस् भनेर हामीले जुन साथ सहयोग र हौसला दिनुभयो, त्यस कारणले गर्दा हामी पनि हौसियौँ। उहाँहरूको उत्साहले हामीलाई झन् ऊर्जा मिल्यो र हामीले चाहिँ त्यो ट्रस लगाएर बनाउने जुन योजनालाई पर सारेर हामी छत ढलान गर्ने अवस्थामा पुग्यौँ र हामीले छत ढलान गरेर चाहिँ यो एक तलाको भवन अहिले हामीले निर्माण गरिसकेका छौँ। र 107औं दिनमा आइपुग्दा आज हामी यस वडा कार्यालय प्रवेशको कार्यक्रम राख्यौँ र आजबाट यहाँ वडाले दिने सेवा सुविधाहरू सञ्चालन हुनेछ। र यो वडा कार्यालय भवन यहाँसम्म आइपुग्नुमा, यो ठाउँसम्म आएर यसरी कार्यालय प्रवेश गर्नु, जनताको सिंहदरबार आफूले बनाउनुमा म निर्माण समितिमा रहेर अहोरात्र खट्नुहुने मेरा निर्माण समितिका पदाधिकारी तथा सदस्यहरू, सल्लाहकार समितिको संयोजक सदस्य र यहाँका आम स्थानीय बुद्धिजीवी भद्र भलाद्मी सबैजनालाई म मेरो मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई नमन गर्न चाहन्छु। उहाँहरूको र विभिन्न देशमा रहेर देश विदेश प्रदेशबाट र यो जिल्लाबाट, विभिन्न वडाहरूबाट, जिल्ला बाहिरबाट सहयोग गर्नुहुने, नेपालभरिबाट पनि सहयोग गर्नुहुने हाम्रो जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैको साझा देनबाट हामीले यो काम सम्पन्न गरेका छौँ र यो अनेकतामा एकता यहाँ देखिएको छ, एकता नै बल हो भन्ने कुरा आज प्रमाणित भएको छ। र हामीले यो भवन निर्माण गरिसक्दा हामीलाई के अनुभूत भएको छ भने हामी पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग, वर्णभन्दा माथि उठेर यो काम गरेका छौँ र सामाजिक विकासका कामहरूमा, विकास निर्माणका कामहरूमा हामी सधैँ यसरी नै एक भएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि राम्रो काम जोसुकैले गरोस्, मेरो पार्टीले गर्दा मात्रै राम्रो, तेरो पार्टीले गरेको नराम्रो भन्ने प्रचलन हामीले त्याग्नुपर्छ। अनि म निर्माण समितिको अध्यक्ष भएको हैसियतले के कुरा स्पष्ट पार्न चाहन्छु भने जहाँ वडाध्यक्षले शिलान्यास गर्नुहुन्छ, जहाँ वडाध्यक्ष बस्नुहुन्छ त्यो वडा कार्यालय हुन्छ। त्यस कारणले गर्दा वडाध्यक्षज्यूले यहाँ शिलान्यास गर्नुभयो, यहाँनिर चाहिँ वडा कार्यालय यहीँ बन्नुपर्छ, मैले शिलान्यास गरेको यहाँ हो भन्नुभयो र त्यो कुरालाई हामीले विश्वास गर्दै गर्दा त्यतिमा मात्र हामी अड्क्यौँ। हामीले चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐन पनि पल्टाएर हेऱ्यौँ र स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यही भनेको हुनाले वडाध्यक्षज्यूले र वडा समितिको बहुमत सदस्यहरूले चाहिँ जहाँ चाहिँ तोक्नुहुन्छ त्यो स्थान नै वडा कार्यालय बन्छ भनेर त्यो स्थान भएको हुनाले हामीले संविधान अनुसार संविधान प्रदत्त अधिकारलाई प्रयोग गर्दै हामीले यो ठाउँमा आफ्नो वडा कार्यालय आफै बनाएको हो र जनताको सिंहदरबार जनताले बनाएको हो र यसले कम्तीमा पनि राज्यलाई पनि सहयोग पुर्याएको छ र राज्यलाई पनि केही सन्देश दिएको छ भन्न चाहन्छु। र हामी नागरिकको तर्फबाट पनि आफ्नो कर्तव्य बोध गरेका छौँ, हाम्रो जिम्मेवारी बोध गरेका छौँ। हामी खालि सरकारलाई मात्रै दोष लाउँदैनौँ, खालि राजनीतिक दललाई मात्र दोष लाउँदैनौँ, हामी जनता पनि जागरुक छौँ है। हामी जनताले पनि आफ्नो तर्फबाट जिम्मेवारी बोध गर्नुपर्छ, आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेको हो र पक्कै पनि यसमा हामीले राज्यलाई चाहिँ सहयोग पुर्याएको छौँ भन्ने लाग्छ र हामीले गरेको कामको चाहिँ उपल्लो निकायहरूले उचित मूल्याङ्कन गर्नुहुन्छ भन्ने पनि हामीलाई विश्वास लागेको छ।
नडामा वडा कार्यालय निर्माण गर्ने सन्दर्भमा वडाध्यक्ष रुद्र दाहालले सामाजिक सङ्घ संस्था, सरकारी निकाय र राजनीतिक दल समेतको दबाव र प्रभाव झेल्नु परेको बताउँछन्।
तर पनि जनताको साथ पाएका वडाध्यक्ष दाहालले कसैको प्रवाह गरेनन्। उनले नगर कार्यपालिकाको प्रवक्ताको पदबाट समेत राजीनामा दिनु पर्यो। नडामा वडा कार्यालय नबने वडाध्यक्षको पदबाट समेत राजीनामा दिने चेतावनी समेत दिनुपर्ने बाध्यता आयो। वडाध्यक्ष दाहालले जंगलको जग्गामा भवन बनाएको उजुरी परेपछि अख्तियारलाई जवाफ दिनु पर्यो। जनतालाई जबरजस्ती चन्दा उठाएको उजुरी परेपछि सिंगो वराहक्षेत्र नगरपालिका पनि मुछियो। तर हाल वडा कार्यालयको विषयमा कुनै पनि तुस बाँकी नरहेको वडाध्यक्ष रुद्र दाहाल बताउँछन्।
वडाध्यक्ष हामी निर्वाचित भएर आएपछि विभिन्न कामहरूमा हामी व्यस्त थियौँ। त्यसको बावजुद पनि अहिलेसम्म हामीले वडा कार्यालय स्थापना गर्न सकेको थिएनौँ। आज हामी वडा कार्यालय निर्माण गरेर गृह प्रवेश गरिसकेका छौँ र यो एउटा आजको दिन एउटा ऐतिहासिक काम ३ नम्बर वार्डवासीको लागि र उदाहरणीय बन्दै एउटा देशको तपाईँको महत्त्वपूर्ण कामको रूपमा अगाडि आएको छ। लकडाउनको कारणले, कोभिड-19को कारणले हामीले सभ्य र भव्य रूपमा यसको उद्घाटन गर्ने तयारी गर्दा गर्दै पनि सकेनौँ र आज गृह प्रवेश गरेका छौँ र हामी यो लकडाउन सहज भइसकेपछि एउटा सभ्य र भव्य रूपमा उद्घाटन कार्यक्रम गर्नेछौँ। हामीले वैशाख 27 गते 2077 साल वैशाख 27 गते वडा कार्यालयको शिलान्यास गरेको थियौँ र करिब 3 महिनाको सेरोफेरोमा हामी गृह प्रवेश कार्यालय नयाँ कार्यालयमा प्रवेश गरेका छौँ र यो ऐतिहासिक क्षण निर्माण गर्नको लागि, स्थापना गर्नको लागि वराहक्षेत्र नगरपालिकाका विभिन्न तह र तब्कामा बस्ने राजनीतिकर्मीहरू, मिडियाकर्मीहरू, कर्मचारी मित्रहरू लगायत सिङ्गो वडावासीहरूको ठुलो साथ सहयोग छ। त्यसमा पनि 3 नम्बर वडावासीहरूले हामीले आशा र अपेक्षा गरे भन्दा पनि उत्साहित भएर एउटा सहयोग गर्नुभएको छ। हामीले सुरुवातका दिनमा एउटा सामान्य कार्यालय बनाउने, करिब करिब 1 देखि 1.5 महिनामा सम्पन्न गर्ने र 10 देखि 15 लाख रकमको आङ्कलन गरेका थियौँ। तर उत्साहित मनहरू हामीले अपेक्षा गरे भन्दा धेरै अगाडि आउनुभयो। करिब अहिले हामी तपाईँको 30 लाखको सेरोफेरोमा, 28-30 लाखको सेरोफेरोमा हामीले दाताहरूबाट सहयोग प्राप्त गरेका छौँ र हामीले सोचे भन्दा माथि गएर एउटा सभ्य र भव्य भवन निर्माण गरेका छौँ। र यो भवन निर्माण सँगसँगै 3 नम्बर वार्डमा विगत लामो समयदेखि वडा कार्यालयको विषयमा भएका विभिन्न तर्क बहसहरूको अन्त्य भएको छ र हामी अब आजको दिनदेखि एउटा नयाँ चरणमा प्रवेश गरेका छौँ र अब यो वडा कार्यालयबाट दैनिक वडा कार्यालयले दिने सेवा प्रवाह हुनेछन् र यो स्थानसम्म आउन सहयोग पुर्याउने सबै पक्षहरूलाई वडा कार्यालयको तर्फबाट, निर्माण समितिको तर्फबाट र सिङ्गो वडावासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो वडा कार्यालय निर्माण भएर हामी प्रवेश गर्ने बित्तिकै सबै कुराहरू हिजोको तर्क बहसहरू सकिएका छन्। तथापि केही तपाईँको चिया पसलहरूमा केही साथीभाइहरूसँग अलिकति कन्फ्युजमा हुनुहुन्छ भने त्यो कन्फ्युज पनि म दूर गर्न चाहन्छु, अन्त्य गर्न चाहन्छु। हामीसँग वडा कार्यालयमा अहिले दुईवटा अफिस बनिरहेका छन् र वडा कार्यालय निर्माण पश्चात हामी आधिकारिक वडा कार्यालयमा प्रवेश गरिसकेका छौँ। वडा कार्यालयले यहाँ बनिरहेका दुईवटा भवनमध्ये नगरपालिकाले ठेक्का लगाएको भवनलाई अन्य प्रयोजनमा लगाउने गरी निर्णय प्रक्रिया अगाडि बढाएर काम पनि अगाडि बढाइसकेका छौँ र वडा कार्यालयको आधिकारिक भवन यही हो भन्दै म सबै कुरालाई सबै साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। र त्यो भवन बनिसकेपछि त्यसलाई पनि हामी सभ्य र भव्य रूपमा उद्घाटन गर्छौँ र त्यो उद्घाटन गर्ने समयसम्म हामी त्यसमा कुन अफिस राख्ने, कुन कार्यालय स्थापना गर्ने भनेर त्यो टुङ्ग्याउँछौँ हामी र त्यो पनि हाम्रो सम्पत्ति हो, त्यसको पनि हामी स्याहार सम्भार गरिरहेका छौँ। निर्माण गरेर हामीलाई यो हस्तान्तरण गर्नुभएको छ र सरकारको तर्फबाट पनि हामीले यहाँ धेरै कामहरू गर्नु बाँकी छ। अझै वडा कार्यालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट, स्थानीय तहको तर्फबाट यहाँ थुप्रै कामहरू गर्न बाँकी छ। भर्खरै सम्पन्न नगरसभाले नगरसभाको रातो किताबमा पनि यो वडा कार्यालयको लागि आवश्यक रकमको विनियोजन गरेको छ र अपुग रकम जुटाउने गरी वडा क्षेत्र नगरपालिका वार्ड नम्बर 3 को वडा कार्यालय नडाचोक भनेर तपाईँको नगरसभाबाट पास गरेर
रातो किताबमा पनि आइसकेको छ। यसो भएको हुनाले हिजो आएका तर्क वितर्क र बहसमा उठेका कुराहरू यिनै कुराहरूले प्रमाणित गर्दछ। त्यसो भएको हुनाले आज उपरान्त हामीसँग आएका सम्पूर्ण बहस तर्कहरू यो कार्यालय प्रवेशसँगै यी अन्त्य भएको छ।
वराहक्षेत्र नगरपालिकाले वडा नम्बर 3 को वडा कार्यालय निर्माणका लागि आर्थिक वर्ष 2075-76 मा रकम विनियोजन गरेको थियो। काम नभएपछि 2076-77 मा 1 करोड 28 लाख विनियोजन भयो। निर्माणका लागि 81 लाख रुपियाँमा टेन्डर भएको छ। तर यता स्थानीय जनताको लगानीमा वडा कार्यालय बनेपछि स्थानीय उत्साहित भएका छन्।
म राजन इसारा। यो वराहक्षेत्र वार्ड नम्बर 3 को यो वडा कार्यालयको विषयमा निकै रस्साकसीका बावजुद पनि अन्ततः स्थानीय निकाय सञ्चालन ऐन अनुसार हाम्रो वडाध्यक्षको अडान सही थियो। त्यो वडाध्यक्षको अडान र त्यो नियम विधान बमोजिम वडाध्यक्ष को पक्षमा हामी जनमत तयार गऱ्यौँ। हामी स्थानीय युवाहरूले, बुद्धिजीवी, आम जनसमुदायहरूले लकडाउनको समय पनि आफ्नो घाँस काटेर चाहिँ हामीले सहयोग गऱ्यौँ, आर्थिक सहयोग गऱ्यौँ। हामी बरु एक छाक भोकै बसेर भए पनि यहाँ आफ्नो ठाउँमा वडा कार्यालय बनाउनुपर्छ, हाम्रो लागि, हाम्रो अधिकारको लागि जुन वडाध्यक्षले अडान लिनुभएको छ त्यो कुरा चाहिँ सही छ भन्ने लागेर हामीले चाहिँ सहयोग गऱ्यौँ। आज त्यसको फलस्वरूप हामी को जाति, को कुन जाति, को धनी, को गरिब, को कुन पार्टीको केही नभनिकन हामीले एकताबद्ध भएर, एक ढिक्का भएर चाहिँ हामीले दिनरात मेहनत गऱ्यौँ र आफ्नो प्रत्यक्ष लगानीमा, प्रत्यक्ष सहभागितामा, रेखदेखमा चाहिँ यो भवन आज यो अवस्थामा निर्माण गऱ्यौँ र यो आज 107 दिनमा यो भवनमा उद्घाटन भएको 107 दिनमा यो प्रवेश गर्ने सुनौलो अवसर मिलेको छ। र यो एउटा कतिपय सामाजिक सञ्जालहरूमा साथीहरूले कमेन्ट गर्नुभएको छ, निकै विवादित छ, विवाद भइरहेको छ। यो होइन, विधान त वडाध्यक्षले लिएको अडान ठिक छ, वडाध्यक्षलाई हामीले सपोर्ट गरेको, विधान त वडाध्यक्ष लगायतको बहुमत सदस्य सङ्ख्याको यहाँ उपस्थिति छ। त्यो आधारमा हाम्रो यो वडा कार्यालय यहाँ स्थायी रूपमा बस्छ र बसाउन हामी तत्पर छौँ। अझ यो मानेमा त के हो भने 200, 300, 200-300 जनताले चाहिँ आफ्नो प्रत्यक्ष रूपमा आर्थिक सहयोग गरेका छन्। प्रत्यक्ष जनताद्वारा जननिर्मित यो भवन हो। यो भवनमा स्थायी रूपमा हामी वडा कार्यालय राखेका छौँ र यो वडा कार्यालयबाट सबैलाई सेवा प्रवाह हुन्छ र भौगोलिक हिसाबले पनि यो सुगम छ, यातायातको हिसाबले सुगम छ, होइन, चौबाटोमा छ, होइन, सबैले यो राम्रो ठाउँमा, उपयुक्त ठाउँमा हामीले वडा कार्यालय बनाएका छौँ र वडा कार्यालय यस्तो ठाउँमा हुनुपर्थ्यो भनेर हामीले यो ज्वलन्त उदाहरण दिएका छौँ र यो एकतामा शक्ति हुन्छ भन्ने उदाहरण चाहिँ यो सम्भवतः नेपालको इतिहासमै यो जनताद्वारा निर्मित, प्रत्यक्ष लगानीमा निर्मित वडा कार्यालय यो पहिलो हो। त्यसैले हामीले गर्वका साथ भन्छौँ यो जस्तो वडा कार्यालय यो उदाहरणीय वडा कार्यालय हो। र यहाँबाट अब एउटा नयाँ सन्देश के हामीले प्रवाह गर्न खोजेका छौँ भने विकासको लागि, विकास निर्माणको लागि, न्यायको लागि, सत्यको लागि आफ्नो पार्टी जातिभन्दा माथि उठेर हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ र यो त्यसो गऱ्यौँ भने हामी पक्कै पनि सफल हुन सक्छौँ भन्ने ज्वलन्त उदाहरण हामीले पेस गरेका छौँ। र यो हर्षोल्लासका साथ आज यो गृह प्रवेश, कार्यालय प्रवेश चाहिँ गरिएको छ। तर यसको बाँकी उद्घाटनको कार्यक्रम चाहिँ हामीले आजैको दिन तय गर्न खोजेका थियौँ, तर यो कोरोना भाइरसको कारणले गर्दा, प्रभावले गर्दा हामीले ठुलो जनमास उत्पादन के अरे जम्मा गर्न सकेनौँ। त्यसको लागि हामीले आगामी दिनमा कुनै दिन फेरि एउटा यो कोरोना भाइरसबाट देश मुक्त भइसकेपछि अथवा कोरोना भाइरसको सङ्क्रमण मुक्त भइसकेपछि हामीले बृहत कार्यक्रम, उद्घाटन कार्यक्रम राख्नेछौँ र यहाँका सबै दिग्गज व्यक्तिहरू, नेतागणहरूलाई बोलाएर उहाँहरूको करकमलबाट हामीले यो कार्यक्रमलाई भव्य रूपमा उद्घाटन गर्नेछौँ र तत्पश्चात विधिवत रूपमा यो निर्माण समितिले पनि यो कार्यक्रम कार्यालय वडा कार्यालयलाई हस्तान्तरण गर्नेछ। र यो जुन उल्लास छ, उत्साह छ, यो एकता छ, यो एकता जारी रहोस्।
भोलिको दिनमा पनि जारी रहनेछ। यहाँका युवावर्गले, यहाँका बुद्धिजीवी वर्गले, तमाम गाउँलेहरूले हिजो पनि साथ दिँदै आएका छन् र आज पनि साथ दिन्छन्। यो नडाको मात्रै एकता होइन, ३ नम्बर वडाकै एकता हो। यहाँ चाहिँ तल बाङ्गे, इक्राई, बिचपानी, मिलनचोक सबैतिरका साथीहरूको नैतिक, भौतिक, आर्थिक समर्थन छ।
कोभिड संक्रमणको विषम परिस्थितिमा पनि स्वतःस्फूर्त रूपमा स्थानीयले वडा कार्यालयका लागि रकम प्रदान गरे। जनताले आफ्नो खुन र पसिनाको कमाई लगाएर बनाएको यो भवन सम्भवतः नेपालमै सङ्घर्षपछिको जितको पहिलो उदाहरण हुन सक्छ। जनता जागे असम्भव केही छैन भन्ने महान बाणीको पछिल्लो पुष्टि नडावासीको यो सफलताले गरेको छ। यो एउटा सामूहिक सफलताको उदाहरण समेत बनेको छ। हवस् त, कोशी प्याराडाइजको आजको श्रृङ्खला यति नै। अर्को अङ्कमा नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। छायाङ्कन र कार्यक्रम उत्पादनमा साथ दिनुहुने हिमाल राईसँगै म नवराज विष्ट पनि बिदा माग्छु। जय एकता, जय समृद्धि। नमस्कार।